नमस्ते, यो चाहिँ एम्ब्लायोपियाको सेकेन्ड पार्ट अफ भिडियो हो। अब पहिला सुरु पेसेन्ट आएपछि त हामीले हिस्ट्री लिनु पर्यो। हिस्ट्रीमा पहिला सुरु पेसेन्ट पार्टिकुलरमा एज सोद्धाखेरि अब 2 मन्थ पो हो, अब कति एज हो भनेर सोध्नु जरुरी हुन्छ। अब क्रिटिकल पिरियड फर एम्ब्लायोपिया भनेर 2 मन्थलाई भन्छ, किनभने त्यति बेलासम्म रेटिनोकर्टिकल फाइबरहरू इस्टाब्लिस भइसकेको हुँदैन। 7 इयर्सलाई त इस्टाब्लिसमेन्ट एम्ब्लायोपिया हुने मोस्ट सेन्सिटिभ पिरियड भन्छ। 11 इयर्समा चाहिँ अब यो एम्ब्लायोपिया हिल हुनुपर्ने सेन्सिटिभ टाइम भन्छ। अनसेट अब एक्युट हो कि क्रोनिक हो। एक्युट भयो अब ट्रमेटिक कन्डिसन इन the कर्नियाहरूले गर्दाखेरि होला। क्रोनिक कन्डिसन अब कन्जेनिटल क्याटाऱ्याक्टहरूमा होला। अब previous treatment with glasses or occlusion थेरापीहरू गरेको छ कि छैन भनेर सोध्नु पऱ्यो। हामीले भनिहाल्यौँ हिस्ट्री अप्सन, अब एज कति भयो, अनसेट के हो भनेर, अनि प्रिभियस ट्रिटमेन्ट भनेर। अब सुरुमा हिस्ट्री सोधिसकेपछि त हामीले हेर्ने त आईको कन्डिसनमा सधैँ पहिला भिजुअल एक्युटी नै हो। भिजुअल एक्युटीमा चाहिँ यसमा सम्झिन पर्ने हामीले लाइन एक्युटी र सिङ्गल लेटर एक्युटी भनेर हामीले हेर्छौँ। लाइन एक्युटीलाई चाहिँ मर्फोस्कोपिक एक्युटी भन्छ भने सिङ्गल लेटर एक्युटीलाई चाहिँ एङ्गुलर एक्युटी भन्छ। लाइन एक्युटीमा चाहिँ माथिकोबाट लाइन पढ्न लगाउने, लाइन पढ्न लगाउँदाखेरि चाहिँ अब जहाँनिर स्कोटोमा भएको छ त्यो एरियामा चाहिँ पेसेन्टले पढ्दा पढ्दै बिचको एरियाको चाहिँ लेटरै मिस गर्न सक्छ पेसेन्टले चाहिँ। अब त्यहाँनिर अब अल्टरनेट फिक्सेसन होइन, अल्टरनेट फिक्सेसन भने नर्मल फिक्सेसन भयो, त्यहाँ चाहिँ इसेन्ट्रिक फिक्सेसन भएको हुन्छ। हामी इसेन्ट्रिक फिक्सेसन भनेको के हो भनेर एकछिनपछि हेर्छौँ। अब जता चाहिँ इसेन्ट्रिक फिक्सेसन भएको हुन्छ त्यहाँ चाहिँ अब पेसेन्टले चाहिँ लेटरहरू मिस गरिरहेको हुन्छ। It is also called as morphoscopic acuity. Ask the patient to read until the real limit of acuity is reached. Where there is eccentric fixation, small foveal scotoma may result in patient missing out letters. अब सिङ्गल लेटर एक्युटी भनेर चाहिँ के हो? अब यस्तो हुन्छ अरे, पेसेन्टलाई लाइन पढ्न लाउनु भन्दा अब सिङ्गल लेटर मात्र पढ्न लगाउने कुनै चार्टमा, अब जस्तै अब ई क्युब चार्टहरू भयो, त्यसमा सिङ्गल लेटर पढ्न लाउँदाखेरि चाहिँ लाइन एक्युटीमा भन्दा सिङ्गल लेटर चाहिँ राम्रोसँग पढ्न सक्छ अरे पेसेन्टले। तर लाइन पढाउन लाउँदाखेरि चाहिँ त्यहाँनिर सबै लेटरहरू एकै ठाउँमा क्राउड भएको जस्तो देखिन्छ अरे। It is known as crowding phenomena. Crowding phenomena चाहिँ के हो भन्दाखेरि यसलाई स्पेसियल इन्टरेक्सन पनि भन्छ। क्राउडिङ फेनोमेना भनेर चाहिँ एम्ब्लायोपिया भएको पर्सनलाई चाहिँ अब लिनियरली लेखेको कुनै लेटर्सहरू पढ्न लाउँदा चाहिँ एकै ठाउँमा आएर क्राउड भएको जस्तो देखिन्छ। Person with amblyopia have increased difficulty identifying test letter when they are presented in linear or two dimensional array rather than isolated character. अब सिङ्गल लाइन पढ्न लगाउँदाखेरि सिङ्गल लाइन एक्युटीमा त राम्रोसँग पढ्न सक्ला। अब यो तलको लाइनमा हेरौँ। A similar effect can be produced by placing interactive bars around the single letter. हामीले नर्मल लेटरमा चाहिँ यसरी बारहरू राख्थ्यौँ भने एम्ब्लायोपिया भएको पेसेन्टले चाहिँ यसलाई एकदम क्राउडेड देखिन्छ अरे, राम्रोसँग लेटरलाई लेटर यो हो भनेर चिन्न सक्दैन। यसलाई नै क्राउडिङ फेनोमेना भन्छ। नभए बार नराख्ने हो भने चाहिँ अब हामीले अब नभए त्यो बारमा नराख्ने भए चाहिँ हामीले यो लेफ्ट I र यो राइट I र लेफ्ट आईमा हेर्न सक्छौँ। राइट आईमा चाहिँ टेक्स्ट मजाले सिधा लेखेको पढ्न सजिलो, तर यहाँनिर चाहिँ एकदम क्राउडेड भएको जस्तो एकै ठाउँमा त्यस्तो देखिएको छ। यसलाई क्राउडिङ फेनोमेना भन्छ। यो चाहिँ अब सिङ्गल लेटरमा भन्दा स्नेलेन्स चार्टमा जता लेटरको साइज एउटै पनि छैन, लेटर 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 बिचको डिस्टेन्स पनि फरक छ। अब भर्टिकल हाइट अफ लेटर र vertical space between the letter पनि फरक छ। त्यस्तो कन्डिसनमा चाहिँ यो बढी क्राउडिङ फेनोमेना देखिन्छ। अब भिजुअल एक्युटी लिँदा लिँदै आँखामा चस्मा जस्तो राखेको हुन्छ, त्यहाँनिर पिन होल हाल्न मिल्छ। It helps to confirm the amblyopia. कसरी कन्फर्म गर्ने त? पिन होल हाल्दाखेरि त भिजुअल एक्युटी अलिकति इम्प्रुभ हुनुपर्ने हो, इम्प्रुभ भएन भने चाहिँ त्यहाँ एम्ब्लायोपिया भनेर कन्फर्म हुन्छ। भिजुअल एक्युटी त हामीले हेरिहाल्यौँ। त्यो बाहेक अरू के हेर्ने भन्दा चाहिँ मैले यहाँ निमोनिक्स जस्तो बनाएको छु, फिक्स अनि नाता, एनएटिए। फिक्स भनेको फिक्सेसन प्याटर्न कस्तो छ त? नर्मली अल्टरनेट फिक्सेसन हुनुपर्ने, तर यहाँ इसेन्ट्रिक फिक्सेसन छ। अर्को एन भनेको हामीले न्युट्रल डेन्सिटी फिल्टर हालेर हेर्छौँ। टी भनेको टेलिस्कोप टेस्ट हेर्छौँ। ए भनेको आफ्टर इमेज ट्रान्सफर मेथड भनेर हेर्छौँ। अर्को ए भनेको एम्सलर चार्ट हेर्छौँ। अब यो के के हो भनेर हेरौँ। पिनहोलको कुरा गरिसक्यो हामीले। अब पिनहोल हाल्दा पनि भिजुअल एक्युटी इम्प्रुभ भएन भने त्यो चाहिँ अब एम्ब्लायोपिया हुने भयो। फिक्सेसन प्याटर्न मैले भनिहालेँ, अल्टरनेट फिक्सेसन हुनुपर्ने तर इसेन्ट्रिक फिक्सेसन हुन्छ। अब यो फिक्सेसनको बारेमा हामीले स्ट्राबिस्मसमै राम्रोसँग हेर्छौँ। एम्ब्लायोपिया इन स्ट्राबिस्मसमा चाहिँ हेर्नुपर्ने हो मेनली फिक्सेसन प्याटर्न भनेर। अब इसेन्ट्रिक फिक्सेसन भनेको चाहिँ के हो हेरौँ। इसेन्ट्रिक फिक्सेसन भनेको चाहिँ के हो भन्दाखेरि यो भिजुओस्कोप भन्नेले हेर्न मिल्छ यो इसेन्ट्रिक फिक्सेसन चाहिँ।
हामीले अब इसेन्ट्रिक फिक्सेसन हेर्दाखेरि कति इसेन्ट्रिक छ त, कति एङ्गलले इसेन्ट्रिक छ त भनेर हेर्नुपर्ने हो। यो बच्चालाई यहाँनिर प्लानो मिरर भन्छ यसलाई, अनि यो डक्टरले चाहिँ भिजुओस्कोपले हेरिरहेको छ। पहिला सुरु चाहिँ के गर्छ भने बच्चालाई चाहिँ यहाँनिर भिजुओस्कोपमा एस्टेरिक्स भन्ने हुन्छ, लाइट पिलिक पिलिक बलिरहेको हुन्छ, पेसेन्टलाई यो लाइटमा फोकस गर्न लाउने, ए पहिला सुरु चाहिँ फोकस गर्न नलाउने, यत्तिकै नर्मली हामीले भिजुओस्कोपबाट हेर्ने। यो भिजुओस्कोपै किन चाहियो त, अरू डाइरेक्ट अप्थाल्मोस्कोपीले किन नभएको भन्दा भिजुओस्कोपले चाहिँ ठ्याक्क फोबियामा लाइटलाई फोकस गरेर हेल्प गर्छ। फोबियामा लाइट फोकस भएपछि ठ्याक्क त्यहाँनिर पोइन्टलाई नोट गर्ने, अनि बच्चालाई फेरि अब यहाँ एस्टेरिक्समा बलेको लाइटलाई त्यसपछि चाहिँ लाइटमा हेर्न लाउने। हेर्न लाएपछि त उसको फोबियामा एम्ब्लायोपिया भएर फोबियामा उसको बनेको होइन, उसको त फोबियाबाट इसेन्ट्रिक फिक्सेसन त फोबियामा नभइकन इसेन्ट्रिकली भएको छ। अनि कहाँ उसले यो लाइटमा हेर्दाखेरि चाहिँ कहाँनिर फिक्सेट भएको छ भनेर हेर्ने, अनि हेर्दाखेरि अनि कतिको इसेन्ट्रिक छ भनेर एङ्गल थाहा पाउने। यो चाहिँ भिजुओस्कोप भन्छ यसलाई। नर्मली अब यो भिजुओस्कोपमा म्याडक्स स्केल भन्ने हुन्छ। यो म्याडक्स स्केल अब नर्मली कति राख्दाखेरि यो बच्चाले फोकस गर्नुपर्ने हो, बच्चाले अब यो त एबनर्मल छ एम्ब्लायोपिया भएर, अनि कति घुमाएपछि स्केलमा कति घुमाएपछि बल्ल फोबियामा पर्छ भनेर घुमाएपछि चाहिँ अब कति घुमाएको छ त, कति एङ्गलले डेभिएट गरेको छ भनेर चाहिँ म्याडक्स स्केलमा हेर्न मिल्छ। त्यसलाई चाहिँ इसेन्ट्रिक फिक्सेसन भन्छ। यो eccentric fixation it is unfavourable prognostic factor. Prognostic फ्याक्टरको लागि फेभरेबल त कन्ट्रास्ट सेन्सिटिभिटी टेस्ट हो। अब it is objectively determined by visuoscope भनेर भनिसकेँ मैले। It can be tested with the help of fixation star of the ophthalmoscope. Patient is asked to cover one eye and fix the star within another eye. अब नर्मल आईलाई कभर गरेर अर्को आँखालाई फिक्स गर भनेर लाउनु पऱ्यो। फिक्सेसन सेन्टरमा पनि हुनसक्छ, इसेन्ट्रिकमा पनि हुनसक्छ। अब नर्मली भिजुओस्कोप राखेर गर्दाखेरि पेसेन्टले लाइटलाई फोकस गर्यो भने त भइहाल्यो, गर्न सकेन भिजुओस्कोप घुमाउनु पऱ्यो भने चाहिँ कति एङ्गलले डेभिएट भएको छ त्यो चाहिँ अब इसेन्ट्रिक फिक्सेसन भयो। अब एनएटिए नाता भनेर सम्झ्थ्यौँ। एन भन्ने त न्युट्रल डेन्सिटी फिल्टर भयो। यो चाहिँ किन काम लाग्छ भन्दा यो चाहिँ अर्ग्यानिक र स्ट्राबिस्मस एम्ब्लायोपियालाई छुट्याउन। न्युट्रल डेन्सिटी फिल्टर भनेर चाहिँ के हुन्छ भने लाइटको ल्युमिनोसिटीलाई घटाइदिन्छ। ठ्याक्क आँखा अगाडि न्युट्रल डेन्सिटी फिल्टर हाले पछाडि चाहिँ लाइटको ल्युमिनोसिटी घट्छ। लाइटको ल्युमिनोसिटी घटेर अब के हुन्छ भने अब अर्ग्यानिक एम्ब्लायोपियामा त प्रब्लमै छ, त्यहाँ अर्ग्यानिक डिजिजै छ, तर फङ्सनल एम्ब्लायोपियामा त त्यस्तो छैन। अब फङ्सनल एम्ब्लायोपियामा त म्याकुलामा ए फोबियामा फिक्सेसनै भएको छैन, फोबिया बाहेक अन्त फिक्सेसन भइरहेको छ। त्यही भएर यो स्ट्राबिस्मस एम्ब्लायोपियामा चाहिँ के हुन्छ भन्दाखेरि जब न्युट्रल डेन्सिटी फिल्टर हाल्यो, न्युट्रल डेन्सिटी फिल्टर हाल्दाखेरि चाहिँ अब म्याकुलाले फोबियाले फिक्सेट गरेकै होइन, फोबिया बाहेकको फोबियाभन्दा अरूले फिक्सेट गरे हो, त्यही भएर भिजुअल एक्युटी इम्प्रुभ चाहिँ हुन्छ। तर अर्ग्यानिक एम्ब्लायोपियामा त अब फोबियामा प्रब्लम पनि आइरहेको छ, त्यसमाथि झन् न्युट्रल डेन्सिटी फिल्टर हालेर ल्युमिनोसिटी घटाउँदाखेरि त यो चाहिँ रिड्युस हुन्छ, it is visual acuity चाहिँ रिड्युस हुन्छ when it is seen through the filter. यो एकचोटि पढौँ, यो ध्यान दिएर सुन्नुहोस्। A neutral density filter reduces overall luminance without inducing a color change. Luminance घटाएको हुन्छ। Decrease luminance of the visual target result in diminished central acuity in the normal eye. Decreased illumination of visual target has less of an effect on amblyopic eye because they are not using the central acuity. It was found that neutral filter profoundly reduced vision in eye with organic amblyopia, whereas vision of eye with functional amblyopia was not reduced and occasionally even slightly improved. झन् slightly चाहिँ इम्प्रुभ चाहिँ हुन सकेको हुन्छ, जे भए नि रिड्युस चाहिँ हुँदैन अर्ग्यानिक एम्ब्लायोपियामा जस्तो। त्यही भएर न्युट्रल डेन्सिटी फिल्टर चाहिँ it can be used. After image transfer method भनेर चाहिँ यो स्लाइडमा अर्कै लेखेको रहेछ। मैले खोज्ने ठाउँमा चाहिँ के थियो भन्दाखेरि पेसेन्टलाई चाहिँ पहिला सुरु नर्मल आईलाई अक्लुड गर्ने होइन, पहिला सुरु एबनर्मल आईलाई अक्लुड गर्ने, नर्मल आईबाट हेर्न लाउने, हेर्न लाउँदाखेरि अनि पेसेन्टको हातमा लाइट दिने, लाइट दिएर पेसेन्टलाई टक्क अब स्नेलेन चार्टमा ए कहाँ छ भन्यो भने एलाई देखायो भनेर भन्ने, उसले लाइट बालेर टक्क स्नेलेन चार्टमा ए यहाँ छ भनेर देखाउँछ। तर एम्ब्लायोपिक आईले गर्दाखेरि चाहिँ इमेज त्यहाँनिर नदेखाएर इमेज अलिकति पर देखाउँछ, यदि यो यहाँ होइन यहाँ छ भनेर अलिकति अर्को ठाउँमा चाहिँ देखाउँछ। त्यसलाई after image transfer method भन्छ। यो टेलिस्कोप टेस्ट भन्ने खासै त्यस्तो केही होइन। यो टेलिस्कोप ठ्याक्क एम्ब्लायोपिक आईमा चाहिँ टेलिस्कोप 2.5को टेलिस्कोप, 2.5 टाइम्सको टेलिस्कोप हालेर हेर्दा चाहिँ के हुन्छ भने अब यो अर्ग्यानिक एम्ब्लायोपिया हो कि यो फङ्सनल एम्ब्लायोपिया हो त। अर्ग्यानिक एम्ब्लायोपिया हो भने चाहिँ भिजुअल एक्युटी अब टेलिस्कोपले हेरेको छ, भिजुअल एक्युटी त इन्क्रिज हुनु परिहाल्यो। अब अर्ग्यानिक एम्ब्लायोपियामा चाहिँ 2.5 फ्याक्टर अफ 2.5ले इम्प्रुभ हुन्छ, तर त्योभन्दा बढी भयो भने चाहिँ त्यसलाई फङ्सनल एम्ब्लायोपिया हुनसक्छ भनेर छुट्याउँछ टेलिस्कोप टेस्टले। यहाँ चस्मा जस्तोमा टेलिस्कोप हालेको छ, यो 2.5 टाइम्स म्याग्निफाई गर्छ यसले। अब यसले हेर्दाखेरि भिजुअल एक्युटी 2.5 टाइम्सले बढ्यो भने त्यो अर्ग्यानिक, त्योभन्दा बढीले बढ्यो भने त्यो चाहिँ फङ्सनल हो। अब कन्ट्रास्ट सेन्सिटिभिटी फङ्सन भनेर चाहिँ it is the use for predicating the rate of improvement before amblyopia therapy भनिहाल्यो। अनि यो चाहिँ प्रोग्नोस्टिक फ्याक्टरको रूपमा नै हेरिन्छ कन्ट्रास्ट सेन्सिटिभिटी फङ्सन। एनएटिएमा हामीले न्युट्रल डेन्सिटी हेऱ्यौँ, आफ्टर इमेज ट्रान्सफर हेऱ्यौँ, टेलिस्कोप टेस्ट हेऱ्यौँ। अब एम्सलर चार्ट, अघि हामीले भनिहाल्यौँ एम्सलर चार्टमा सेन्ट्रल सिकल स्कोटोमा देखिन्छ भनेर। यो फिगरमा लेफ्टपट्टिको फिगरमा यहाँ सेन्ट्रल स्कोटोमा देखाएको छ। स्कोटोमा भएको ठाउँमै लेटर्सहरू चाहिँ मिस्ड हुन्छ। यो चाहिँ अब एम्ब्लायोपियामा आउने भयो, स्ट्राबिस्मिक एम्ब्लायोपियामा। यो पछि नै पर्छ हामीले स्कोटोमाको बारेमा। अब हामीले डायग्नोसिस त गऱ्यौँ, अरू सबै हाम्रो डिफ्रेन्सियल डायग्नोसिसलाई एक्सक्लुड गरेपछि बल्ल एम्ब्लायोपिया भनेर भन्न मिल्छ। अब children with risk factor of amblyopia, अब अघि भने जस्तै लो बर्थ वेट अथवा केही कम्प्लिकेसन, म्याटर्नल कम्प्लिकेसन जन्मिँदाखेरि भएको छ भने अब 6 मन्थ भएपछि रिफरल गर्नु पऱ्यो बच्चालाई। र सिएनएस र डिलेड माइलस्टोन छ भने त अब माइलस्टोन हेर्नलाई त पहिला सुरु कुर्नु परिहाल्यो 1.5 वर्ष जति, त्यही भएर 18 मन्थमा रिफरल गर्नुपर्छ। ट्रिटमेन्ट के हो त एम्ब्लायोपियामा? अक्लुजन थेरापी भन्छ। कसरी अक्लुड गर्ने त? First you should clear the opacity in the media, refractive error fully correct हुनु पऱ्यो। अब अक्लुड कसरी गर्ने त? 2 वर्षको छ भने 2:1 ratio, that is के भन्न खोज्यो भन्दा 2 दिन चाहिँ साउन्ड आईमा, 2 days in sound eye and 1 day in amblyopic आईमा occlude गर्नु पऱ्यो। अनि अक्लुड गरेपछि न एबनर्मल आईले हेर्ने भयो, त्यही भएर फेरि स्टिमुलेसन हुन्छ। अब 3 इयर्स छ भने 3:1, 4 इयर्स छ भने 4:1, 5लाई 5:1, 6लाई 6:1। अनि visual acuity fully develops, no vision improvement for 3 months। 3 महिनामा भिजन इम्प्रुभमेन्ट नभए तापनि तर पछि अक्लुजन थेरापीले भिजुअल एक्युटी चाहिँ फुली डेभलप हुन्छ। अक्लुजन थेरापी जस्तै पेसेन्टको आँखामा एट्रोपिन हालेर, नर्मल आँखामा चाहिँ एट्रोपिन हालेर पेसेन्टलाई ब्लर गर्न पनि सकिन्छ। त्यो नि एउटा ट्रिटमेन्ट हो अक्लुजन थेरापी जस्तै। अनि अरू चाहिँ स्पेक लगाएर पेसेन्टको चाहिँ एउटा आँखालाई चाहिँ स्टिमुलेसन दिन सकिन्छ। यहाँ अक्लुड गरेको छ, patching of the good eye, यहाँ चाहिँ ग्लास लगाएको छ। यो किनभने बाइल्याटरलै होला, त्यही भएर बाइल्याटरल स्टिमुलेसन गराउन ग्लास लगाएको छ। त्यही हो यसको ट्रिटमेन्ट। Thank you.